गणतन्त्रको मुलुकमा आन्दोलन हुनु, विरोध प्रदर्शन गर्नु, कसैको फरक मत आउनु र अधिकारको खोजीकै कारण सानोतिनो झडप हुनु त स्वाभाविक कुरा हो। तर देशको करिब अस्तित्व नै मेटिने गरी विरोध प्रदर्शन, राजनीतिक दलका नेताहरूको सम्पत्ति नष्ट, राष्ट्रका सरकारी कार्यालयहरूमा आगलागी। गणतन्त्रको मुलुकमा आन्दोलन हुनु, विरोध प्रदर्शन गर्नु, कसैको फरक मत आउनु भनेको स्वाभाविक कुरा हो। तर देशको करिब अस्तित्व नै मेटिने गरी विरोध प्रदर्शन, राजनीतिक दलको नेताको सम्पत्ति नष्ट, राष्ट्रका सरकारी कार्यालयमा आगलागी गर्नु, यस्तो कार्य हेर्दा 2062-63मा गरेको जनआन्दोलनको नै झल्को दिन्छ। के यसको मतलब यो आन्दोलनको पछि पनि प्रचण्डको हात छ त? कुनै पनि विषयलाई लिएर आन्दोलन गर्दा कुनै दल, संस्था वा अन्य कुनै समूहले नेतृत्व गरेको हुन्छ, तर यसको नेतृत्व कसले गर्यो भन्ने कुरा अहिलेसम्म खुलेको छैन। के बिना नेतृत्व नै यत्रो आन्दोलन सफल भयो? यो पनि हुन सक्दैन। अब के त? यसो अघिको कुरालाई निहाल्यो भने नेपालमा पछिल्लो समय व्यवस्था नै परिवर्तन गर्नुपर्छ भनी 2065-63 पछि 2081 साल चैत्र 15 गते मेडिकल व्यापारी दुर्गा प्रसाईको नेतृत्वमा भएको थियो। त्यो समयमा पनि सहभागीको सङ्ख्या भने कम त थिएन, तर यो आन्दोलन त्यति सफल भएन। यो आन्दोलनकै कारण दुर्गा प्रसाई केही दिन बाहेका थिए। पछि नेपाल सरकारले उनको हस्पिटलको खाता नै ब्लक गर्ने र कुरा गरेपछि र घर परिवारलाई नै तनावको सिर्जना भएपछि उनी आफै नेपाल आएका थिए। उनी आएको लगत्तै कारागारमा गए। करिब 6 महिना कारागारमा बसेपछि रिहा भए। धेरैले अपेक्षा गरेका थिए कि उनी कारागारमा बस्दा राजा भेट्न जान्छन् र राजाले उनी प्रसाईलाई दह्रो साथ दिन्छन्। तर प्रसाई 6 महिनासम्म कारागारमा बस्दा राजा एकपटक पनि भेट्न गएन। यो त ठिकै छ, जब प्रसाई जेलबाट रिहा भए फेरि राजा ल्याउने पक्षमा नै आन्दोलन गर्ने अड्कल काटेका थिए सबैले, तर त्यस्तो पनि भएन। प्रसाई निस्किएपछि राज संस्था ल्याउने पक्षमा खासै वास्ता गरेन, झन् उनले आफ्नो नयाँ दल दर्ता गरे। यसबाट के बुझ्न सकिन्छ? के प्रसाईले राजाको साथ छोडेकै हुन् त या राजाले प्रसाईको साथ? के राजा अर्कै जुगाडमा लागेर प्रसाईलाई बिदा गरेका हुन्? यो पनि सोच्नेवाला कुरा छ। अब देशमा भएको सबै शासन सत्ता सकिएपछि कसलाई देशको नेतृत्व सुम्पिने त? राजालाई, बालेनलाई वा रविलाई? जेनजीका अगुवाईहरूले दिएको अन्तर्वार्ता अनुसार त रवि यो लिस्टमा नै छैनन्। त्यसो भए को त? केही समयअघि प्रचण्ड रवि लामिछानेलाई भेट्न कारागार जानु, आन्दोलनको सुइँको पाउने बित्तिकै प्रचण्ड भाग्नु अनि रवि नै निस्किनु र नेकपा माओवादीका नेताको घरमा जेनजीले आक्रमण नगर्नु पनि एक शङ्काको विषय हो। झन् यसलाई यसरी पनि अनुमान लगाउन सकिन्छ कि सायद सत्तामा नभएकै कारण माओवादीका नेतामाथि आक्रमण नगरेको हुन सक्छ। तर चितवनमा पनि निकै ठुलो आन्दोलन भएको थियो, तर भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहाललाई पनि केही क्षति पुगेन। कि यसलाई यसरी अनुमान लगाऊँ कि प्रचण्ड राजासँग मिलेका त होइन, कि प्रचण्ड यो आन्दोलनसँग सहमति थिए? हुन त प्रचण्डकै आन्दोलनले फालेको राजालाई किन प्रचण्डले सहमति गर्छ? तर प्रचण्डको राजनीतिक चलखेल र सबैतिरको लप्पन छप्पन हेर्दा गर्नु पनि सक्छ, तर यसलाई नै किन गरेर भने भन्न पनि सकिँदैन, किनकि यता जेनजीले यो कुरामा कुनै पनि दलसँग सहकार्य नगर्ने बताउँछ। कि त राजाले नै यो सत्ता पाउनको लागि गरेका हुन्। जब दुर्गा प्रसाईको आन्दोलन असफल भयो त्यसपछि राजाले प्रसाईलाई व्यवस्था गरे अनि दुर्गा प्रसाईले अर्को दल खोले। अर्को दल किन खोले र राजाले प्रसाईलाई किन व्यवस्था गरे त्यो त कि प्रसाईलाई थाहा छ होला कि पूर्व राजा ज्ञानेन्द्र शाहलाई थाहा छ होला। तर हामीले यसरी अनुमान लगाउन सक्छौँ कि जब आन्दोलन चर्कियो राप्रपाका माननीय सबैले राजीनामा दिए, कि यो पहिला नै गरेको खेल थियो या राजाले दिएको सल्लाह? यो त यत्तिकै ठोस प्रमाण नभेटिएसम्म कुनै पनि ठम्याउन भने तर हजुरहरूलाई के लाग्छ?